हामी अहिले खाडी चौरमा आइपुग्यौँ। तेरे बिना जिन्दगी से कोई सिकवा। चरीकोटको बाटो यस्तो छ है, हेर्नुहोस्। हामीलाई हिउँ र हुस्सु परेपछि त्यत्तिकै।
पागल हुन्छ।
अनि तपाईँहरू आउने बेलामा
मेरो बारेमा भन्नु कि बुढोले।
डिरेक्सन बताउने एक दुईजना चाहिँ बोकेर आउनुहोस् है। मसँग त दुईजना छ डिरेक्सन बताउने, त्यही पनि गाह्रो भइरहेछ। बिच बाटो आयो। अहिले हामी धुलिखेल बजारमा आइपुग्यौँ। आज हामी जाँदैछौँ दोलखाबाट जिरीसम्मको यात्रामा। आज मौसम पनि एकदम कुल छ, त्यति गर्मी पनि छैन। ल अब सुरु गरौँ हाम्रो भ्लग, जिरीको भ्लग।
चिल सिल थाहा भएन, छिट्टो पुगौँ। पानी
बोलो जय अम्बे माता की।
जय।
यात्रा सफल होस् हाम्रो। हामी धुलिखेलबाट ओह्रालो झऱ्यौँ। अब खावामा पुगेर यसो चिया नास्ता गर्ने योजना छ।
कहाँ पुगेर?
खावा।
खावा कि छावा?
खावा।
त्यहाँ गएर खाने हो?
यस, यस।
यो किन पाइप राखिरहे है?
अस्ति नै हामी खाएको याद भएन। कहाँ जाँदा खाएको रहेछ सुभाष?
ए, त्यो माथि बसेर?
चरीकोट, अँ।
हो, त्यो माथि त्यो उसमा बसेर?
त्यो
कौसी जस्तोमा? अँ, थाहा पाएँ, थाहा पाएँ।
हामी चरीकोट जाँदै गएको त हो नि, गाडी लिने बित्तिकै।
दोलखा?
दोलखा जाँदा। कुदिया कुदै, कुदिया कुदै है त्यो बेला पनि।
त्यो बेला त ठ्याक्क पुग्यो, पूजा गरेर
बेलुका भात खान नपरे होइन त, राति 10 बजे।
खाना खान
कहीँ
त्यो बेला त लकडाउन थियो क्या नि त भर्खर, होइन?
लकडाउनमा त्यस्तै गयो, गयो भनेर।
ए, लकडाउन थियो के अरे?
खाना चाहिँ राम्रो ठाउँमा खानुपर्छ।
मिठो भएको थियो है त्यहाँ नि। आफ्नै लागि पकाएको त्यही त, आफ्नै लागि पकाएको रहेछ नि त।
मिठो है, नपाएर मिठो भएको नि।
पाहुनाको लागि कि के भन्दै थियो नि त?
पाहुनाको लागि होइन, आफै खानालाई।
क्यासमा स्प्रे गरिदिन्थ्यो।
हामी खावामा आइपुगेको छौँ। खावामा चिया नास्ता गरेर अब हामी अगाडि बढ्छौँ डोल्खाघाटतिर। पानी सिमसिम पनि पर्दैछ हल्का। ऊ अगाडि चाहिँ पहिरो गएको रहेछ। हामी अहिले खाडी चौरमा आइपुग्यौँ। ए, खोला त भयङ्कर ठुलो आएको रहेछ। अब हामी यहाँ खाना खाएर अगाडि बढ्छौँ। यही पुल तरेर जान्छौँ हामी। उकालै उकालो, उकालै उकालो, माथि मुडे मुडे हुँदै दोलखा।
हामी खाडी चौरबाट अलिकति माथि उक्ल्यौँ। अब यो बाटो हुँदै हामी मुडे पुग्छौँ, मुडेबाट चरीकोट पुग्छौँ। हामी मुडे आइपुग्न लाग्यौँ। बाटोमा अलिअलि सिमसिम पानी र एकदम हुस्सु लागिरहेछ, वेदर एकदम कुल भइरहेछ। कस्तो भइरहेछ तपाईँको ट्रिप? दामी।
यसो रोक्ने ठाउँ मिलाएर रोक्नुहोस् है। 90। 10 मिनटमा हामीले 5 किलोमिटर पार गर्दो रहेछ।
हुस्सुले केही बाटो देखाएको छैन, दामी वेदर भइरहेछ, दामी। मुडे आउन 1 किलोमिटर, सरी 5 किलोमिटर बाँकी छ। बाटो त अहिलेसम्म राम्रै छ, मुडेबाट चाहिँ खराब छ कि जस्तो लागिरहेको छ। फेरि हुस्सु आयो।
भोलि गाउँ जाँदा यस्तै रमाइलो भएको थियो है।
ढाकाले ढल्काइराखौँ आफैमा आइलाग्यो खै के जवानी भरको ढाकेको बुझ्न नसकिने खै के हो दुई दिन रिताको संसार यो। म चाहिँ आफ्नै बाटो। सुभाष, यो वेदरमा खाना खान चाहिँ बबाल मजा आउँथ्यो।
के अरे?
यो वेदरमा खाना खान चाहिँ बबाल मजा आउँथ्यो।
मुस्ताङमा के
मुक्तिनाथ जाने बेला खाएको जस्तो होइन?
मिठो भए त मजा, नमिठो भए चाहिँ नि के?
त्यो बेला त त्यस्तो झोपडी जस्तोमा खाएको मिठो थियो।
भनेको।
दामी थियो।
त्यस्तै खालको मिठो हुँदो रहेछ कि।
त्यस्तो भयो नि त, फ्रेस भयो नि त।
अनि त्यो बेला त हामीले भनेपछि बनाएको नि त त्यहाँ।
भनेपछि बनाएको थियो नि त त्यो।
अनि आधी घन्टा कति तास खेलेर अनि बल्ल खाएको होइन त।
हामी मुडे पुग्न लाग्यौँ, 2 मिटर बाँकी छ मुडे आइपुग्न।
चोरै डाँडा।
यो त त्यहाँ पुगुन्जेल पुरै फाट्छ क्या। म यसरी खुम्चेर बसेँ कि फाट्छ क्या। चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। के गर्नु डराई, अलिकति पढाई, आजकलको जमानामा के गर्नु डराई, हुने छोरा हुनेछन् अलिकति पढाई, टारमा होइन तिमीलाई लैजाउँला मोटर चढाई। माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया दिउला हो परेलीमा आई बसन। गीत त यस्तो रिमिक्स राम्रो है, सर्ट सर्ट।
होइन, निकाल्यो।
कति पालेको यो दारी।
पाल्यो हो त आगो।
फेरि हुस्सु आयो। यो होइन त?
राखिसक्यो त अनि अगाडि।
ए, फेरि हुस्सु आयो।
अगाडि गएर फेरि हुस्सु आयो।
खोइ हुस्सु आएको? मैले भनेको चाहिँ के त? मैले चाहिँ मोबाइलमा खोइ हुस्सु आएको? उसले लुक्यो तर हेर्नु मोबाइल राखिस।
म त्यसलाई आँखाको रोग लाग्यो। यस्तो हुस्सु आइरहेछ, खोइ हुस्सु भन्छ।
अनि मोबाइलमा आफूले अहिले हेरेको नि त उसले।
मैले तिमीहरूलाई भने नि, मोबाइलमा भने हो र।
को भयो मोबाइलमा भने हो, मलाई थाहा छैन। अगाडि त हामीले देखिरहेको छ, किन भन्नु?
ओ, यहाँ पुरा
उनीहरू पनि रमाइलो गर्न थालेछ हामी जस्तो। यिनीहरू पनि चारजना रहेछ है।
नयाँ कपाल रहेछ नि, कपाल, कपाल।
Same, same, same.
कपडा पनि एउटै एउटै।
Same, same dress.
अनुहारहरू चाहिँ नयाँ जस्तै छ
जस्तो छ।
तिमीहरू हलेसी जाँदा होला नि त, ग्रिन ज्याकेट लगाए जस्तो। तिम्रो सिउँदो रङ्गाउला हिउँको आज ढाकेर खाउँ माया। म फर्केर नमारे माया, आउँछु म फर्केर। सुभाष, अब चाहिँ नयाँ राम्रो बाटो सुरु भयो।
85 किलोमिटर।
जिरी 85।
जम्मा? हिउँ, हिउँ।
हेरेको जस्तो लाग्दैन है, 85 मात्र बाँकी। अहिले चाहिँ लास्ट इयर भएको छ मलाई।
हुस्सु देखेपछि रिफ्रेस भयो।
गायब भयो प्रार्थनाको।
कास जिरीसम्म यस्तो हुस्सु होस्।
अँ, भने।
भोक लाग्यो कि फेरि?
छैन। अब काँक्रोहरू देख्यो भने चाहिँ किनेर।
केहरू?
काँक्रो।
जमाना कहाँ पुगिसक्यो, यो चाहिँ काँक्रोमा अड्केछ।
हो नि, फाइदा गर्ने चिज हो नि।
पर भयो पर पर, हावा पात हल्लियो माया वर वर, हावा चल्यो पात हल्लियो माया वर वर, पारी खोला पारी।
यो उसको गीत होइन,
राजु लामा,
खोलापारी भन्ने मदन कृष्ण गाएको होइन?
मदन कृष्ण हो, मदन कृष्ण।
यो राजु लामाले गाएको गीत हो।
हेडलाइट बालेर आएछन् त।
पवन बाटो त
यसरी त हामी
यस्तो पाराले त हामी
छ होइन 7 बजीसम्म।
बेलुका 10 बजेसम्म अवश्य पुग्छौँ रे कि।
7 बज्छ,
7 बजीसम्म गएर गाडीमा सुत्नु पर्ला।
यस्तो त पुरै नहोला नि।
यस्तो कुरा नहोला, यो ग्राभेल जम्मा गऱ्यो भने मात्रै यस्तो भयो क्या।
ड्राइभर सकेको छैन,
फेरि गाडीमै सुत्नु पर्ला।
सुत्ने
खाना उसमा ठाउँ त पाइदिएला नि चाउचाउ,
खाना चाउचाउ
खाना त हाम्रो छ नि,
चौचौ जिन्दाबाद।
अनि पानी छँदैछ।
पानी छँदैछ, त्यति भएपछि त के
तातो पानी छँदैछ।
हामी फेरि यस्तै छौँ, बसिहाल्छ।
चाहियो र हामीलाई? मेरी जान चली जाए, मेरी जान चली जाए।
है
धन्न बाइकमा आएनछौँ।
प्लिज। चरीकोटको बाटो यस्तो छ है, हेर्नुहोस्।
तेरो टायर
पवन चरीकोटतिर गएर विचार गर्नु पर्ला जिरी जानलाई।
ओइ
सोधेर जानुपर्छ।
तर यार यो बाटो मलाई यस्तो थिएन त यार पहिला त।
यो सब यो ग्राभेल जम्मा गरेर यस्तो भयो क्या।
पानीले
अलिक चरीकोटबाट सोधौँ है, आज विचार गरौँ यार पहिला त।
ए पुगिन्छ पिरनगर,
हाम्रो हिसाबले कुरै मिलेन, अब हामी चरीकोट 3 बजी पुग्छौँ त।
पुगिहाल्छ नि।
पुग्छ भनेर के पुग्छ पुग्छ।
अब यहाँ बुढीले पुग्छ भनेपछि पुग्यो।
पुग्यो।
अब यहाँ छ नि त डिरेक्सन दिने, यता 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 यता। अब अहिलेको त डिरेक्सनै दिएन,
आफूलाई गाडी नै
कहिले उकालो है।
पल्टेला भने कस्तो स्पिडमा
झन् डिरेक्सन बताउला भन्छु त चिच्याइरहेको छ क्या।
गीत गाएर गीतै काम।
अब यता गीत गाउनु पनि मन लागेर
कस्तो ढल्क्यो कि। अनि यता फेरि हिलो छ है, भाँसी भाँसी त्यहाँ रोक्यो भने त फेरि अड्किन्छ नि त गाडी, अनि झन् झन् कुदाउनु पर्छ।
अरे मलाई डर लाग्यो र। मलाई कस्तो घरि नगएको याद आएको।
राइट।
हुस्सु
हुसु आयो।
ए हो,
हामीलाई हिउँ र हुसु परेपछि त्यत्तिकै
पागल हुन्छ कि?
ए हिउँ पऱ्यो नि त्यसै चिच्याएको थियो अस्ति।
रोमान्टिक क्लाइमेट पनि
हिउँ पर्दा पनि चिच्यायो,
अँ ल्या
कस्तो राम्रो हुन्छ नि त।
हुसु परेपछि पनि चिच्यायो।
घाम सबभन्दा हेटेस्ट।
अँ
जाडोमा फेरि त्यही खोज्दै हिँड्नुपर्छ, हेटेस्ट भएर के गर्नु।
उता घुम्ने रहेछ
अब कता, अब कता, अब नि right hand यतै ठिक हुन्छ।
अब right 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 right, सिधा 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 सिधा।
त्यही त म confuse भइरहेको छु क्या। सुवा चाहिँ राइट भन्छ, मलाई चाहिँ लेफ्ट ठिक लागिरहेछ, ऊ चाहिँ राइट भन्छ, म कन्फ्युज छु।
ए बुढी
लास्टमा कन्फ्युजै भयो।
भयो, दुइटा डिरेक्सन दिने मान्छे दुईतिर देखाउन थाल्यो है।
त्यही त म लेफ्ट भन्छ मनमा सोचिरहेको छु, उसले राइट भन्छ, अनि अब राइट ठिक।
आज मिति 2078 भदौको कति गते?
थाहा भएन मलाई।
भदौको 5 गते।
5 बजे
अब यो बेला बर्खामा चाहिँ चरीकोटको बाटो नआउनुहोस्, हेर्नुहोस् सानो गाडी त बल्ल बल्ल आउँछ।
भगवान् भरोसा।
अब आउने भए चाहिँ उता मन्थली हुँदै आउनुहोस्, खुर्कोट मन्थली घुमेर, नत्र चाहिँ गाह्रो पर्छ।
यो गाडी पुरै राइट च्यापेर लगेछ है।
सानो गाडीलाई चाहिँ गाह्रो गाह्रो रहेछ हौ।
राम्रो न्युज दियो।
कत्रो छ जाने लेफ्ट च्यापेर जानु पर्ने सुन्छ
यसको हाइट अलिक ठुलै छ अल्टोहरूभन्दा।
लेफ्ट।
लेफ्ट। अनि तपाईँहरू आउने बेलामा
मेरो बारेमा भन्नु कि बुढोले।
डिरेक्सन बताउने एक दुईजना चाहिँ बोकेर आउनुहोस् है।
नेभिगेटर
मसँग त दुईजना छ डिरेक्सन बताउने, त्यही पनि गाह्रो भइरहेछ।
मार्क्स लगाएर मार्क्स
ए यस्तो हुसुमा नि मास्क लाउँछ।
हुसुले सास फेर्न गाह्रो भएको जस्तो भइरहेछ। यहाँ एम्बुलेन्स आइरहेछ।
मैले लगाइसकेँ मास्क।
अब सुमोलाई त गाह्रो छ, यता यताबाट आइरहेछ।
हामी त सुमोको छोरा।
पल्टी पल्टी हेरेको छ।
कसरी
यस्तो गाडीमा कसरी आएको छ यिनीहरू भन्दै। अनि आइहाल्यो नि पिचबाट के फ्याटीमा।
पिचबाट आयो। दसैँ तिहार आइरहेको।
दसैँ आउँदा उयो पहिलाको छ।
पवन बन कुखुरा खाएको ठाउँ यही त होइन?
के?
वन कुखुराको मासु।
पिच पनि छेउछेउमा।
फाइनल्ली हामी मुडे आइपुग्यौँ।
छेउछेउमा छ।
पिच त नभएको होइन, आधी आधी मात्रै छ।
छेउमा रहेछ क्या मान्छे हिँड्नलाई चाहिँ। हामी चारजना पाँचजना होइन?
दाइ। बाटो कस्तो छ अब माथि? खराब छ यस्तै?
खराब।
ए
चप्पल जस्तो है।
त्यो ऊहरूले लगाउने चप्पल जस्तो कि अँ। अनि त्यस्तै डिजाइनमा एकचोटि चलेको थियो नि चप्पल, अनि माथि चाहिँ यस्तो फिता।
कसले हामी मुडेमा आइपुग्यो।
मैले पनि किनेको थिएँ हो त्यस्तो।
दुईटा बाटो, यो दुईटा बाटो फाटेको छ। राइटबाट गयो भने चाहिँ तपाईँ सैलुङ पुगिन्छ।
हो?
सैलुङ यहाँबाट 25 किलोमिटर जति छ। अब हामी लेफ्टबाट गयौँ, खरीढुङ्गा हुँदै चरीकोट। बाटोको अवस्था गाह्रो छ।
सैलुङ यहाँबाट पो जाने?
यहीँबाट गयो नि त हामी अस्ति।
हो। अनि आएर खाना खाएको।
उता खाना खाएर
खाना त्यहाँ खाएको।
अनि बेलुका 6 बजे यहीँ आइपुग्यो, अनि थुक्पा खाएर गयो होइन।
के भयो? निद्रा लाग्यो?
यस्तो हुसुमा निदाउनलाई चाहिँ अहिले।
अँ भनेको यस्तो रमाइलो हेर्नु छोडेर काठमाडौँ कहाँ पाउँछ? जाडो महिनामा त पाउँदैन।